मिक्स गरेर पनि लेख्न मिल्छ। ल, अब सुरु गरौँ। हाम्रो टपिक के छ भन्दा मेमोरी डिभाइस। मेमोरी डिभाइस भनेको चाहिँ जस्तो कम्प्युटरमा हामीले इनपुटको, सबैले कमेन्ट गरौँ है, कमेन्ट गर्ने है। कम्प्युटरमा इनपुटको रूपमा मैले के दिन्छु? ल, सबैले कमेन्ट गर्ने। कम्प्युटरमा इनपुटको रूपमा के दिने हो? गुड। इनपुटको रूपमा हामीले डाटा दिने हो। किन? कम्प्युटरमा इनपुटको रूपमा के दिनुपर्छ? डाटा दिनुपर्छ, हैन? अनि आउटपुटबाट के प्राप्त गरिन्छ? हैन, कमेन्ट गर्ने। आउटपुटबाट चाहिँ हामीले के प्राप्त गर्छौँ? गुड। आउटपुटबाट हामीले प्राप्त गर्ने भनेको चाहिँ के हो त? इन्फर्मेसन हो। किन? इन्फर्मेसन। अब मलाई भन्ने, इनपुटको रूपमा दिएको डाटा, जुन यो डाटा छ, यो लङ टर्मको बस्छ कि सर्ट टर्मको लागि? किनभने इनपुटको रूपमा दिएको जुन डाटा छ, यो लङ टर्मको लागि बस्छ कि सर्ट टर्मको लागि? गुड एभ्रिवान है, एकदम राम्रो, सबैले कमेन्ट गर्नुभएको छ सर्ट टर्म। अनि किन सर्ट टर्म भन्दा जस्तो 2 + 3, जबसम्म 5 आउँदैन तबसम्म 2 + 3 रहने हो। त्यस पछाडि आउटपुट आएपछि त्यो डाटा र इन्स्ट्रक्सन के हुन्छ? आफै के भएर जान्छ? डिलिट भएर जान्छ भनिन्छ है। अब त्यसै गरी इन्फर्मेसन भनेको त रिजल्ट हो। त्यो रिजल्ट कति टर्मको लागि बस्छ? लङ टर्मको लागि हो। भनेपछि यसरी के रहेछ, डाटा चाहिँ कम्प्युटरमा सर्ट टर्मको लागि बस्छ जुन हामीले इनपुटको रूपमा दिन्छौँ, र इन्फर्मेसन चाहिँ लङ टर्मको लागि बस्छ जुन हामीले आउटपुटको रूपमा प्राप्त गर्छौँ। त्यसो भए यही कुरालाई मैले डेफिनेसनमा लेख्दा कसरी लेख्न मिल्यो? हेर्ने त, कसरी लेख्न मिल्यो? ल, the device which store है, which store data and information, data and information either for short term, either for के रहेछ short term or के रहेछ long term, long term, long term is called कि डिभाइस, मेमोरी डिभाइस। भनेपछि जुन डिभाइसले हाम्रो डाटालाई सर्ट टर्मको लागि र इन्फर्मेसनलाई लङ टर्मको लागि राख्छ, त्यही डिभाइस नै हाम्रो के हो त? Memory device. त्यही डिभाइसलाई हामी के भन्दो रहेछौँ? मेमोरी डिभाइस। भनेको डाटा र इन्फर्मेसनलाई के रहेछ, डाटा र इन्फर्मेसनलाई अस्थायी वा के रहेछ वा स्थायी रूपमा, ल स्थायी रूपमा के गर्ने? भण्डार गर्ने, भण्डार गर्ने केलाई? डिभाइसलाई। भण्डार गर्ने डिभाइसलाई मेमोरी डिभाइस भनिन्छ। ल, भण्डार गर्ने डिभाइसलाई के भनिन्छ? मेमोरी डिभाइस भनिन्छ। ल, डाटा वा इन्फर्मेसनलाई अस्थायी वा स्थायी रूपमा के गर्छ? भण्डार गर्ने डिभाइस नै हाम्रो के हो त? मेमोरी डिभाइस भनिन्छ। क्लियर एभ्रिवान? बुझ्यो? ओके, ल अब यो भने यसका प्रकारहरू हेरौँ है। What are the different types of memory device? Memory डिभाइसका प्रकारहरू के के हुन्? क्लियर एभ्रिवान? बुझ्यो? सम्पूर्ण साथीहरू बुझ्यो? ओके, ल त्यसो भए यसमा हाम्रो टाइप्सहरू चाहिँ के के हुन्छ त? मेमोरी डिभाइसका प्रकारहरू के के हुन्छन् त्यसको बारेमा चर्चा गरौँ है। टाइप्स। ल अब टाइप्स बुझ्न थोरै एउटा कन्सेप्ट हेर्ने। सक्यो एभ्रिवान? फिनिस्ड? ल ओके, अब यसको टाइप्स बुझ्नको लागि सुन्नुहोस् है। ल जस्तो मानौ के रहेछ भन्दा यो एउटा युजर हो। युजरले कम्प्युटरमा के के कुरा दिनुपर्छ अरे? सबैले कमेन्ट गर्नु। युजरले कम्प्युटरमा के के दिनुपर्छ? ल के के दिनुपर्छ? एउटा दिने भनेको के हो? एउटा डाटा। डाटा मात्रै हो? डाटा मात्रै हो? होइन, डाटा प्लस के पनि दिनुपर्छ? इन्स्ट्रक्सन दिनुपर्छ। हो किन हो? कम्प्युटरलाई हामीले डाटा प्लस के दिने हो? इन्स्ट्रक्सन दिने। कसलाई दिने? कसलाई दिने हो डाटा र इन्स्ट्रक्सन? कसलाई दिने? कसलाई दिने? गुड। कसलाई दिने? प्रोसेसरलाई दिने। कसलाई दिने? प्रोसेसरलाई दिने। के का लागि दिने? के का लागि दिने प्रोसेसरलाई? ल युजरले कम्प्युटरमा के गर्छ? डाटा र इन्स्ट्रक्सन के का लागि? प्रोसेसरलाई। गुड। के का लागि?
प्रोसेसिङका लागि हो कि होइन? युजरले कम्प्युटरलाई अथवा प्रोसेसरलाई के दिन्छ? डाटा र इन्स्ट्रक्सन दिन्छ। के का लागि भन्दा प्रोसेसिङका लागि। भनेपछि अब प्रोसेसिङका लागि दिएपछि यो प्रोसेसरले के गर्नु पर्यो? युजरले दिएको डाटा इन्स्ट्रक्सनलाई प्रोसेसिङ गर्नु पर्यो। अब यो प्रोसेसरले युजरले दिएको डाटा इन्स्ट्रक्सन प्रोसेसिङ गरुन्जेलसम्म, के गरुन्जेल? प्रोसेसिङ गरिन्जेलसम्म त त्यो डाटा र इन्स्ट्रक्सन होल्ड गर्नुपर्छ कि पर्दैन? प्रोसेसिङ गरुन्जेल जबसम्म आउटपुट आउँदैन, के आउँदैन? जबसम्म आउटपुट आउँदैन त्यसलाई त के गर्नु पर्यो? होल्ड गर्नु पर्यो कि परेन? गुड, पर्यो। भनेपछि यसले के गर्छ? डाटा र के गर्दो रहेछ? इन्स्ट्रक्सन चाहिँ होल्ड गर्दो रहेछ है। भनेपछि यसको नाम के मान्ने? ए भन्ने। भनेपछि यो ए भन्नेले के गर्यो? प्रोसेसिङको टाइममा के रहेछ? प्रोसेसिङको टाइममा के गर्यो त? डाटा र इन्स्ट्रक्सन चाहिँ के गर्दो रहेछ? भण्डार गर्दो रहेछ। क्लियर एभ्रिवान? हैन त के बुझ्यो? युजरले कम्प्युटरमा के दिन्छ? डाटा र इन्स्ट्रक्सन दिन्छ। कसलाई दिन्छ? प्रोसेसरलाई। के का लागि दिन्छ? प्रोसेसिङका लागि दिन्छ। अब प्रोसेसरले त अब युजरले दिएको डाटा इन्स्ट्रक्सनलाई के गर्नु पर्यो? प्रोसेसिङ गर्नुपर्छ कि पर्दैन? हो, प्रोसेसिङ गरुन्जेलसम्म त त्यो डाटा इन्स्ट्रक्सन होल्ड हुनु पर्यो। भनेपछि यसरी प्रोसेसिङको टाइममा ए भन्ने भाँडोले चाहिँ डाटा इन्स्ट्रक्सन होल्ड गर्दो रहेछ। अब प्रोसेसिङ भएपछि यहाँबाट के आउँछ? के आउँछ ल? प्रोसेसिङ भएपछि यहाँबाट मलाई के आउँछ? कमेन्ट गर्ने खै त साथीहरू, छिटो छिटो के आउँछ? प्रोसेसिङ भइसकेपछि यहाँबाट गुड मलाई के आउँछ? इन्फर्मेसन आउँछ, हो कि होइन? इन्फर्मेसन अथवा जसलाई हामी आउटपुट अथवा के भनिन्छ? नतिजा, एज आउटपुट है, नतिजा। अब यो इन्फर्मेसन त भोलिको दिनको लागि चाहिन्छ कि चाहिँदैन? आउटपुट हो नि त, आउटपुट त भोलिको दिनको लागि चाहिन्छ। त्यही भएर यसलाई भोलिको दिनको लागि भनेपछि फेरि मैले अर्को एउटा भाँडोमा लगेर यसलाई के गरिदिन्छु? राखिदिन्छु। के का लागि? भोलिको दिनमा प्रयोग गर्न। भनेपछि यसलाई नाम के दिन्छु? बी दिन्छु। भनेपछि यो चाहिँ आफ्टर के भयो? कुन बेला प्रयोग भएको मेमोरी भयो? आफ्टर प्रोसेसिङ टाइम भनेको प्रशोधन पछि, हो कि न? प्रोसेसिङ टाइम के स्टोर गर्छ अरे? प्रोसेसिङ टाइम के स्टोर गर्छ? इन्फर्मेसन स्टोर गर्छ। ल, यहाँसम्म त हामीले बुझ्यौँ है। सुरुमा हेर्ने त युजरले के दिँदो रहेछ? डाटा इन्स्ट्रक्सन दिँदो रहेछ। कसलाई? प्रोसेसरलाई। के का लागि? प्रोसेसिङका लागि। अब प्रोसेसिङका लागि दिइसकेपछि त त्यो युजरले के गर्नु पर्यो? डाटा इन्स्ट्रक्सन त्यो प्रोसेसरले युजरले दिएको डाटा इन्स्ट्रक्सन त प्रोसेसिङ गर्नु पर्यो। अब प्रोसेसिङ गरुन्जेल त्यो प्रोसेसरले के गर्छ? डाटा इन्स्ट्रक्सन केही समयसम्म त्यो कुनै ठाउँमा लगेर स्टोर गर्छ। प्रोसेसिङ भइसकेपछि के आयो? आउटपुट आयो, नतिजा आयो। अब त्यो नतिजा भोलिको दिनको लागि चाहिन्छ भनेपछि उसले फेरि अर्को ठाउँमा लगेर राखिदिन्छ आफ्टर प्रोसेसिङ टाइम। भनेपछि ए भन्ने जुन छ यो चाहिँ के रहेछ? प्रशोधनको समयमा के रहेछ? यो चाहिँ प्रशोधनको समयमा प्रयोग भयो। कुन समयमा रे? प्रशोधनको समयमा प्रयोग भयो है। अनि यो चाहिँ प्रशोधन भइसकेपछि, के भइसकेपछि? प्रशोधन भइसकेपछि रहेछ, भइसकेपछि। अब मलाई भन्ने त यो ए भन्नेले डाटा इन्स्ट्रक्सन कति टर्मको लागि, सर्ट टर्मको लागि होल्ड गर्छ कि लङ टर्मको लागि? ल, ए भन्नेले, जुन यो ए भन्नेले हाम्रो डाटा इन्स्ट्रक्सन सर्ट टर्मको लागि होल्ड गर्छ कि? गुड, सर्ट टर्मको लागि। किन भन्दा जबसम्म आउटपुट आउँदैन तबसम्म मात्रै के हुन्छ? यो डाटा इन्स्ट्रक्सन होल्ड हुने। भनेपछि हेर्ने त के रहेछ? ए भन्नेले हाम्रो डाटा इन्स्ट्रक्सन के रहेछ? सर्ट टर्मको लागि राख्छ। अब बी भन्नेले इन्फर्मेसन सर्ट टर्म कि लङ टर्म? होइन, सबैले कमेन्ट गर्ने, खै खै अलिक छिटो एक्टिभ हुने जुममा हुने साथीहरू, के को लागि? गुड, कति टर्मको लागि? लङ टर्मको लागि। अथवा अर्को ए भन्नेले अस्थायी रूपमा के रहेछ? ए भन्नेले के गर्दो रहेछ? ए भन्नेले अस्थायी रूपमा, हो कि होइन? अस्थायी रूपमा। अनि बी भन्नेले चाहिँ के रहेछ? स्थायी रूपमा। यहाँसम्म सबैजना क्लियर बुझ्यो? केही प्रब्लम यहाँसम्म हो? अब यसरी भन्ने, अब यो एले र बी मध्ये कसले धेरै डाटा अथवा इन्फर्मेसन होल्ड गर्छ? कसले धेरै डाटा र इन्फर्मेसन होल्ड गर्छ? हो, के रहेछ? ए भन्नेले के गर्छ? थोरै डाटा, के गर्ने? थोरै डाटा स्टोर गर्छ, थोरै डाटा के गर्छ? भण्डार गर्छ। के गर्छ? भण्डार गर्छ। तर बी भन्नेले चाहिँ के गर्छ? बी भन्नेले के गर्ने भयो? धेरै डाटा, धेरै डाटा होइन, धेरै सूचना, इन्फर्मेसन, सूचना के गर्छ?
धेरै सूचना के रहेछ? भण्डार गर्छ। क्लियर एभ्रिवान? बुझ्यो यहाँसम्म? एभ्रिवान केही प्रब्लम? ल, कन्सेप्ट बुझ्ने है, कन्सेप्ट। यति कन्सेप्ट बुझेपछि जस्तो सुकै कुरा नो प्रब्लम। ल, यहाँसम्म केही प्रब्लम? बुझ्यो? ओके। ल, भनेपछि के रहेछ? युजरले के रहेछ? प्रोसेसरलाई प्रोसेसिङका लागि के दिन्छ? डाटा र इन्स्ट्रक्सन दिन्छ। भनेपछि अब युजरलाई प्रोसेसिङका लागि डाटा र इन्स्ट्रक्सन दिइसकेपछि त्यो प्रोसेसरले के गर्नु पर्यो? प्रोसेसिङ गर्नु पर्यो। प्रोसेसिङ हुन्जेलसम्म एउटा ठाउँमा स्टोर गर्छ। प्रोसेसिङ भइसकेपछि नतिजा इन्फर्मेसन आउँछ, त्यो चाहिँ भोलिको दिनको लागि चाहिन्छ भने फेरि अर्को ठाउँमा लगेर राख्छ। भनेपछि यसले चाहिँ प्रशोधन भइसकेपछि, भनेपछि यो प्रशोधनको समयमा यो प्रशोधन भइसकेपछि यसले डाटा सर्ट टर्मको लागि कति सर्ट टर्मको लागि राख्छ भने यसले चाहिँ इन्फर्मेसन कति टर्मको लागि? लङ टर्मको लागि राख्छ। र यहाँ मध्ये यो ए भन्नेले थोरै डाटा भण्डार गर्छ भने बी भन्नेले धेरै सूचना के गर्छ? भण्डार गर्छ। अब यसरी, अब हेर्ने, यसरी के रहेछ? प्रशोधनको समयमा के रहेछ? प्रशोधनको समयमा डाटा निर्देशनलाई अस्थायी रूपमा अथवा प्रोसेसिङको टाइममा डाटा इन्स्ट्रक्सनलाई सर्ट टर्मको लागि होल्ड गर्ने मेमोरी भनेको चाहिँ के हो त? यसलाई चाहिँ हामी नाम के दिन सक्छौँ? प्राइमेरी के भन्न मिल्यो? प्राइमेरी मेमोरी। के भन्न मिल्यो? प्राइमेरी मेमोरी भन्न मिल्यो। बुझ्यो? बुझ्यो कि बुझेन? हो, भनेको प्रोसेसिङको टाइममा के रहेछ? डाटा इन्स्ट्रक्सनलाई सर्ट टर्मको लागि स्टोर गर्ने मेमोरी प्राइमेरी। अनि प्रोसेसिङ भइसकेपछि प्राप्त भएको केलाई? इन्फर्मेसनलाई स्थायी रूपमा भण्डार गर्ने मेमोरी चाहिँ के मेमोरी? Secondary memory. के memory? Secondary memory. Clear everyone? भनेपछि रोम कति टाइप, सरी, मेमोरी कति टाइप्सको भयो? दुई टाइप्सको। एउटा के मेमोरी? एउटा टाइप्स के रहेछ? प्राइमेरी मेमोरी। अर्को टाइप्स के रहेछ? Secondary memory. जसमा primary memory also called as के मेमोरी? मेन मेमोरी अथवा इन्टरनल मेमोरी। प्राइमेरी मेमोरीलाई के भन्नु मिल्छ? मेन मेमोरी अथवा इन्टरनल भन्न मिल्छ भने secondary memory also called as external अथवा एक्जुलरी मेमोरी। के रहेछ? एक्सटर्नल अथवा एक्जुलरी मेमोरी। Clear everyone? ल, क्लियर यहाँसम्म? ओके। भनेपछि प्राइमेरी मेमोरी भनेको प्रोसेसिङको टाइममा सर्ट टर्मको लागि के भण्डार गर्छ अरे? डाटा र निर्देशन भण्डार गर्ने मेमोरी प्राइमेरी हो। प्रोसेसिङ भइसकेपछि प्राप्त भएको सूचनालाई के गर्ने? स्थायी रूपमा भण्डार गर्ने मेमोरी चाहिँ के रहेछ? सेकेन्डरी मेमोरी रहेछ। क्लियर एभ्रिवान? बुझ्यो? ल, यहाँसम्म त हामी क्लियर छौँ। भनेपछि अब यसै गरी प्राइमेरी मेमोरीका पनि प्रकारहरू छन्। अब प्राइमेरी मेमोरीका प्रकारहरू के के हुन् त भन्दा प्राइमेरी मेमोरीका प्रकारहरू दुईटा, एउटा के? एउटा ऱ्याम, एउटा के हुँदो रहेछ? एउटा ऱ्याम, अर्को के? आरओएम, रोम, ऱ्याम अथवा रोम है। अनि सेकेन्डरी मेमोरीको प्रकार चाहिँ कतिवटा? यसको पनि दुईटा, एउटा के? एउटा अप्टिकल डिस्क, एउटा अप्टिकल डिस्क, अनि अर्को के डिस्क? अर्को छ म्याग्नेटिक, के रहेछ? Magnetic disc. ल एभ्रिवान बुझ्यो? Everyone clear? Okay. ल, केही प्रब्लम कसैलाई? अब मेमोरीको कन्सेप्टमा यही हो है। मेमोरीको कन्सेप्ट प्राइमेरी मेमोरी जसले प्रोसेसिङको टाइममा के गर्दो रहेछ? सर्ट टर्मको लागि डाटा र निर्देशन भण्डार गर्छ। अनि जसलाई हामी मेन मेमोरी अथवा इन्टरनल पनि भन्छौँ, यसले धेरै डाटा, थोरै डाटा है, यहाँ धेरै छैन, थोरै डाटा भण्डार गर्छ, यसले धेरै सूचनाहरू भण्डार गर्छ। यति कुरा त हो होइन? क्लियर एभ्रिवान? केही प्रब्लम? डिस्क र डिस्कमा आउँछ है, त्यो के डिफ्रेन्स हुन्छ मैले बताउँछु। ल, क्यास मेमोरीको क्यास मेमोरी रजिस्टर बेग्लै पार्टमा है, त्यो पनि सिपियु भित्रै एट्याच हुने मेमोरी। रजिस्टर क्यास मेमोरी भनेको सिपियु भित्रै एट्याच हुने मेमोरीहरू छ, त्यसको कुरा पनि आउँछ। क्लियर बुझ्यो? फिनिस्ड? ओके। ल, अब यसको थोरै मैले एउटा हाइरार्की बनाउँछु है, मेमोरीको हाइरार्की कस्तो हुन्छ त। अब यसको डेफिनेसन, प्राइमेरी मेमोरीको सेकेन्डरी मेमोरीको डेफिनेसन, ऱ्याम रोमका कुराहरू पछि अहिले म गर्छु। अहिले ल यति कुरा बुझ्यो। ल, अब यसैलाई मैले थोरै हामी के गर्छौँ, सरी, ल एउटा हाइरार्की बनाउँ है। हाइरार्की कस्तो हुन्छ भन्दाखेरि मेमोरीको हाइरार्की मैले यसैमा लेख्छु। ल, अब मेमोरीको टाइप्स कतिवटा अरे? मेमोरीको टाइप्स कतिवटा? मेमोरीको टाइप्स दुईवटा। एउटा टाइप्स के?
एउटा टाइप्स के हुन्छ? एउटा अघिकै लेखेकै कुरा हो है। एउटा छ प्राइमेरी मेमोरी, एउटा के मेमोरी? प्राइमेरी, एउटा प्राइमेरी मेमोरी, अनि अर्को के मेमोरी? सेकेन्डरी मेमोरी भनेर। एउटा प्राइमेरी मेमोरी, अर्को छ secondary memory. Primary memory also called is के मेमोरी? मेन मेमोरी अथवा के भन्न मिल्छ? इन्टरनल मेमोरी पनि भन्न मिल्यो है। अनि secondary memory also called is external अथवा के मेमोरी? एक्जुलरी मेमोरी भनेर। एक्सटर्नल अथवा एक्जुलरी मेमोरी हो किन? अनि प्राइमेरी मेमोरीको टाइप्स कतिवटा? दुईवटा है। अब यसमा मैले अर्को पनि हुन्छ, यहाँ क्यास र रजिस्टर लेखिनँ, त्यो बेग्लै छुट्याउँछु है। ल, प्राइमेरी मेमोरी र मेमोरीको टाइप्स पनि एउटा के? आरएम ऱ्याम, अर्को आरओएम रोम। अनि सेकेन्डरी मेमोरी अथवा एक्सटर्नल मेमोरीको पार्ट एउटा अप्टिकल डिस्क, के हुन्छ अरे? एउटा अप्टिकल डिस्क, अनि अर्को के छ? अर्को छ हाम्रो म्याग्नेटिक डिस्क। ल, भनेपछि एउटा के रहेछ? एउटा अप्टिकल डिस्क, अर्को म्याग्नेटिकल। ल, अब ऱ्याम रोम है। अब ऱ्याममा चाहिँ के छ? ऱ्यामको पनि टाइप्स छ। ऱ्यामको टाइप्सहरू के के? एउटा एसआरएम हैन, एउटा के रहेछ? एसआरएम, अनि त्यस पछाडि अर्को के छ? डिआरएम। अनि त्यस पछाडि रोमको, रोम अथवा फ्ल्यास मेमोरी है, रोमलाई अर्को नाममा फ्ल्यास मेमोरीहरू, युएसबीहरू पनि भन्न मिल्छ। अर्को छ इपी रोम, अनि अर्को के छ? इइपिआरओएम, इइपिआरओएम। अनि अप्टिकल डिस्कमा के छ? एउटा सिडी, अर्को डिभिडी, जो यसको फुल फर्म लेखेको छ नि मैले हैन। अनि म्याग्नेटिक डिस्कमा एसएसडी, त्यस पछाडि अर्को एचडिडी, अनि अर्को युएसबी ड्राइभ, फ्लपी डिस्क, सबै हाम्रा के हुन् त? म्याग्नेटिक डिस्कहरू। अब अप्टिकल डिस्कमा म्याग्नेटिक। क्लियर एभ्रीवान? ल, केही प्रब्लम छ यहाँसम्म? ओके, हाइरार्कीको कुरा यो भयो है, बुझ्यो? क्लियर? ल, मेमोरीको हाइरार्की यति रहेछ। अब अघि हामीले के पढिसक्यौँ? प्राइमेरी मेमोरी के हो पनि पढ्यौँ, सेकेन्डरी मेमोरीको के हो पनि पढ्यौँ है। प्राइमेरी मेमोरी भनेको प्रोसेसिङको टाइममा सर्ट टर्मको लागि डाटा इन्स्ट्रक्सन होल्ड गर्ने मेमोरी। अनि त्यस पछाडि सेकेन्डरी मेमोरी भनेको लङ टर्मको लागि के गर्ने? इन्फर्मेसन होल्ड गर्ने memory, RAM ROM, optical disc, magnetic डिस्कका कुराहरू यो भए। अब ऱ्यामको कुराहरू त खासै गर्नु नपर्ला है। ऱ्यामको फुल फर्म के हुन्छ? ऱ्यामको फुल फर्म के हो? ऱ्यान्डम एसेस मेमोरी हो। किन? ऱ्यामको फुल फर्म भनेको ऱ्यान्डम एसेस मेमोरी। अनि यसले के होल्ड गर्छ रे? ऱ्यामको फुल फर्म भनेको चाहिँ, ऱ्यामको फुल फर्म भनेको चाहिँ ऱ्यान्डम एसेस मेमोरी। अनि यो कस्तो मेमोरी? यसले चाहिँ के गर्छ? प्राइमेरी मेमोरीको प्रमुख भूमिका कसले निर्वाह गर्ने? कसले रहेछ? कसले रन गर्ने? कसले गर्ने? ऱ्यामले। त्यही भएर स्टोर, यसले के गर्छ? स्टोर, मैले यो चाहिँ इङ्ग्लिसमै लेखेँ है सर्टमा, स्टोर डाटा एट कुन टाइममा? डाटा इन्स्ट्रक्सन है, data and instruction at processing time. Data and के रहेछ? Instruction, data and instruction at processing time. ल, इन्स्ट्रक्सन, अब यसको नोटहरू आइहाल्छ। इन्स्ट्रक्सन एट प्रोसेसिङ टाइम है। यसले चाहिँ के गर्छ? प्रशोधनको समयमा डाटा र निर्देशन भण्डार गर्छ। अनि त्यस पछाडि अर्को भनेको यसले यो के मेमोरी, यो चाहिँ हाम्रो कस्तो memory? Volatile memory. Volatile memory भनेको थाहा छ? किन भोलाटाइल मेमोरी? किन भन्दा पावर सप्लाई गयो भने यहाँको डाटा उठ्छ। किन? If power supply is cut off है, पावर सप्लाई प्रोसेसिङको टाइममा पावर सप्लाई कट अफ भयो भने डाटा उड्छ। प्रोसेसिङको टाइममा प्रयोग हुने मेमोरी कुन हो त? ऱ्याम। त्यही भएर पावर सप्लाई गयो भने डाटा उड्छ भनेपछि कसको डाटा उड्छ? ऱ्यामको डाटा उड्छ, हो कि होइन? कसको डाटा उड्छ? ऱ्यामको डाटा उड्छ। त्यही भएर कसको डाटा उड्छ रे? ऱ्यामको डाटा उड्छ। त्यही भएर ऱ्यामलाई के भनिन्छ रे? भोलाटाइल। के भनिन्छ? भोलाटाइल मेमोरी भनिन्छ है। त्यही भएर ऱ्यामलाई के भनिन्छ? Volatile memory. किन? पावर सप्लाई गयो भने। ल, अब त्यसै गरी अर्को, त्यसै गरी यो चाहिँ रिड राइट मेमोरी। यसलाई हामी के भन्छौँ? Read write memory. के रहेछ? Read write memory. Read write memory किन? किनभने यसमा डाटा परिवर्तन गर्न सकिन्छ है। डाटा परिवर्तन गर्न सकिन्छ, डाटा can be modified, ल गर्न सकिन्छ, ठिक छ। अनि यसले धेरै डाटा लङ टर्मको लागि स्टोर गर्दैन, होइन? अनि यसको टाइप्सको कुरा यहाँ आइहाल्यो, ठिक छ। अब रोम, रोम भनेको फुल फर्म के हुन्छ? रोमको full form read only memory है। मैले सर्टमा पढाएको छ यो, अब धेरै डिटेल यो थ्योरी क्वेसन आउने होइन, एमसिक्यू आउने हो, त्यही भएर यति कुरा पढाएपछि पुग्छ। Read only memory. अब यसको काम चाहिँ प्राइमेरी मेमोरी भए पनि यसको काम भनेको store information for long term, होइन? यसको काम चाहिँ information for long term. Primary memory त हो, तर के गर्छ? विशेषता कसको निर्वाह गर्छ? सेकेन्डरी मेमोरीको। अनि यो के मेमोरी? नन भोलाटाइल। किन? किन भन्दा पावर सप्लाई गए पनि यसको डाटा के हुन्छ? उड्दैन। सरी, यसको डाटा होइन, यसको सूचना है। रिड ओन्ली मेमोरी भनिन्छ यसलाई। रिड ओन्ली मेमोरी किन? डाटा परिवर्तन गर्न सकिँदैन अथवा सूचना भनौँ न, होइन? सूचना के गर्न सकिन्न? परिवर्तन गर्न भनेको मोडिफाई गर्न सकिँदैन। क्लियर? गर्न सकिँदैन। अनि यसको टाइप्स दिइसकेँ मैले। क्लियर? यो नेपाली इङ्ग्लिस दुइटै क्लास हो क्या, यति त बुझिहालिन्छ नि, बुझिन्न र? आफ्नो नाम लेख्नु त आउँछ नि, के आउँदैन? यति नै आउँछ नि यति त। अनि अलिअलि त बुझ्नुपर्छ है, यतिको नि आएन भने त गाह्रो छ। ल बुझ्यो? सेकेन्डरी मेमोरीलाई एक्जुलरी मेमोरी भनिन्छ, यहाँ लेखेछ त, ए भन्न मिल्छ है। बुझ्यो? र ऱ्यामको कुरा, रोमको कुरा है। अब रोमको टाइप्समा के के छ? पिआरओएम, इपिरोम अनि अर्को इपिआरओएम भनेर। अब बाँकी रह्यो अर्को के छ? अर्को के छ? अब सेकेन्डरी मेमोरीको डेफिनेसन पढिहाल्यौँ। अर्को के रहेछ? अप्टिकल डिस्क र म्याग्नेटिक डिस्क भन्छ। अप्टिकल डिस्क, म्याग्नेटिक डिस्क भनेको चाहिँ कस्तो भन्दाखेरि त हामीले लङ टर्मको लागि डाटा राख्ने काम भनेको त कसमा? सेकेन्डरी मेमोरीमा हो नि। जस्तो हिजो हामीले कम्प्युटरको ब्लक डायग्राममा हेर्ने त, मैले थोरै ब्लक डायग्राम देखाउँछु है। ल, यहाँ ब्लक डायग्राम छ जस्तो। ल यहाँ हेर्ने त, यो ब्लक डायग्राम थियो नि। ब्लक डायग्राम भनेपछि यहाँ हेर्ने, यो ब्लक डायग्राम है। अब यहाँ हेर्ने, मैले सेकेन्डरी मेमोरीमा किन एउटा अप्टिकल डिस्क, म्याग्नेटिक, अब प्रोसेसिङको टाइममा यो एमयु भएपछि त के छ हेर्ने त, यहाँ डाटा के गर्नुपर्छ? लङ टर्मको लागि डाटा राख्ने काम एसएसडी, एचडिडीमा हो नि त। मैले डाटा एसएसडीमा राख्छु, डिभिडीमा राख्छु, सरी इन्फर्मेसन राख्छु। अनि यहाँ भएको इन्फर्मेसन त मैले खोल्नुपर्छ। त्यो खोल्दा कुन मेमोरीमा जान्छ, सरी कुन प्रोसेसिङमा जान्छ? सिपियुमा जान्छ। अनि खोल्दा भनेको त यहाँको डाटा पढ्ने हो कि नि। एसएसडीमा डाटा स्टोर गरेको हुन्छु, अनि यो एसएसडीमा भएको डाटा चाहिँ प्रोसेसिङको टाइममा भने त यहाँबाट झिक्नु पऱ्यो नि त। एसएसडीबाट झिक्नु पऱ्यो कि परेन? झिक्नु पर्यो। अब यसरी झिक्दा कसरी झिक्ने त भनेको रिड कसरी गर्ने? यहाँबाट यहाँ हेर्ने त, यसले स्टोर गर्छ, यता ल्यायो नि त, यहाँबाट काम गर्यो, प्रोसेसिङ गर्यो, स्टोर भयो। अब फेरि अब मलाई त यहाँ सेकेन्डरीमा मेमोरीमा स्टोर भएको कुरा त खोल्नुपर्छ। खोल्दा कुन स्टेटमा जान्छ? माथिको स्टेटमा हो। अब यसरी राख्दा नो प्रब्लम, राखेको कुरा रिड गर्नु पर्यो। रिड गर्नको लागि प्रोसेस छ के। अनि यदि मैले होइन एउटा के छ, यो चाहिँ मानौ एसएसडी हो, यो के छ, यसलाई हामी एसएसडी हार्ड डिस्क भनौँ ल, सजिलो है, यो हार्ड डिस्क। अनि अर्को भनेको यो चाहिँ के हो त, यसलाई अब अलिकति पिक्चरै राखेको भए सजिलो हुन्थ्यो होला, डिभिडी। ल अब यो डिभिडी, यो हार्ड डिस्क हो होइन। अब मैले होइन त, अब यहाँबाट यो सिपियुले यहाँबाट डाटा रिड गर्दा र यहाँबाट डाटा रिड गर्दा, सिपियुले यहाँ भएको डाटा रिड गर्दा चाहिँ म्याग्नेटिक कस्तो म्याग्नेटिक रूपमा, म्याग्नेटिक भनेको चुम्बकीय रूपमा के, इलेक्ट्रोनिक म्याग्नेटको रूपमा यहाँको डाटा रिड गर्छ। अनि सिपियुले डिभिडीमा चाहिँ अप्टिकल रूपमा लाइटको रेबाट के, यसमा चाहिँ कसरी लाइटको, त्यही भएर हजुरले सिडी र डिभिडी यसो फर्काउँदा टल्किन्छ कि टल्किन्न याद गरेको छ? सिडी र डिभिडीलाई यसो घाममा टल्काउनु त पहिला फिल्म हेर्ने गरेको थियो होला नि। हो, त्यो सिडी डिभिडी चाहिँ हजुरले घाममा त्यो राख्दा टल्किन्छ नि। त्यसै गरी अब सिपियुले डाटा माग्दा यो डिभिडीहरूमा चाहिँ लाइटको माध्यमबाट माग्छ, त्यही भएर त्यसलाई के भनेको? Optical disk. त्यही भएर के भनेको? Optical disk. अनि सिपियुले चाहिँ हार्ड डिस्कमा भएको डाटा माग्दा चाहिँ कसरी म्याग्नेटिक रूपमा प्रयोग गरिन्छ, त्यही भएर त्यसलाई के भनेको? Magnetic disk. फरक कुरा केमा रहेछ? डाटा रिड गर्ने तरिकामा। मेमोरी जसमा म्याग्नेट पठाएर चुम्बकीय रूपमा डाटा ल्याइन्छ म्याग्नेटिक डिस्क। मेमोरी जहाँ डाटा चाहिँ कसरी तानिन्छ? लाइटको माध्यमबाट रे पठाएर तानिन्छ भने that is called optical disk. Clear everyone? बुझ्यो? केही प्रब्लम अब? ओके, यहाँसम्म अप्टिकल डिस्क र अनि म्याग्नेटिक डिस्कको कुरा यो भयो है। अब अलिकति मेमोरीलाई धेरै टाइम लाग्यो, ओके नो प्रब्लम। अब त्यसै गरी अर्को के छ भन्दाखेरि ल अब अर्को के छ? अर्को हाम्रो क्यास मेमोरी भन्नुभएको छ नि। अब क्यास मेमोरी भनेको के हो त है? ल cache memory, CACHE cache memory, यो पनि रोमकै टाइप्स हो है एउटा, primary, secondary and cache memory. यो सबैको लागि क्लास हो के, जुनसुकै क्लास भयो नि नो प्रब्लम, पढ्नु न। ल क्यास मेमोरी। अब क्यास मेमोरीमा चाहिँ के छ भन्दाखेरि ल हेर्ने, अब जस्तो हेर्ने त हामीले कम्प्युटर यो सिपियु एकदमै छिटोवाला किन्छौँ होइन, अचेल कम्प्युटर त एकदम छिटो किन्छौँ नि प्रोसेसिङ। यो सिपियुको काम के हो भन्ने त जति नै छिटो भए पनि मेन सिपियुको काम के गर्ने? सिपियुको काम भनेको त हामीले इनपुटको रूपमा के गरेको, दिएको डाटा प्रोसेसिङ गर्नु हो कि होइन त? भनेको यो सिपियुको काम भनेको हामीले इनपुटको रूपमा दिएको डाटालाई प्रोसेसिङ गर्नु। अनि अहिले हामीले यस्तो कम्प्युटर किन्छौँ कि एकदमै फास्ट काम गर्ने, के गर्ने? एकदमै फास्ट काम गर्ने कम्प्युटर हो अथवा डाटालाई छिट्टो प्रोसेसिङ गर्ने कम्प्युटर हो हामीले के गरेका हुन्छौँ, किनेको हुन्छौँ है। तर हेर्ने त जति नै कम्प्युटर छिटो भए तापनि डाटै ढिलो पुर्याइयो भने छिटो भएर काम भएर हुन्छ? त्यो त खेरा जान्छ कि जाँदैन? डाटा ढिलो पुर्याएपछि त मानौ यसले एक सेकेन्डमा एउटा ठुलो धेरै डाटा प्रोसेसिङ गर्छ, छिट्टो गर्छ के, तर उसलाई डाटै ढिलो पुर्यायो भने उसको क्षमता के भयो? क्षति भयो कि भएन? मानौ ल एउटा मिस्त्री, एउटा काठको मिस्त्रीले चाहिँ एक दिनमा कतिवटा दराज भन्दा ल 7वटा दराज बनाइसक्छ अरे। कतिवटा? 7वटा दराज। तर त्यो जो फर्निचरको मालिक छ त्यो फर्निचरको मालिकले चाहिँ यो मिस्त्रीलाई चाहिँ 3टा दराज बनाउने मात्रै काठ दियो भने अब के भयो? 4वटा दराज बनाउने क्षमता के भयो भन्ने त क्षति भयो, लस भएर गयो कि गएन? गयो नि त हो। त्यही भएकोले यसै गरी कम्प्युटरको प्रोसेसिङ चाहिँ एकदमै छिटो छ, तर डाटै हामी के गरिदिन्छौँ? ढिलो पुर्याइदिन्छौँ। भनेको सिपियु हुन्छ, सिपियु, यो सिपियुलाई डाटा पुर्याइदिने काम कसको? आरएम ऱ्यामको है। अनि ऱ्यामले कहाँबाट डाटा ल्याउँछ? ऱ्यामको काम भनेको कहाँबाट डाटा ल्याउनु हो? हार्ड डिस्कहरू अथवा सेकेन्डरी मेमोरीलाई मैले इक्जाम्पलमा हार्ड डिस्क लेखेँ यहाँ हेर्नु त। अब के गर्ने हेर्नु त, ऱ्यामले डाटा कसलाई पुर्याउँछ? सिपियुलाई। तर यो केसमा के भयो रे भन्दा यो ऱ्यामले चाहिँ सिपियुले जति छिटो काम गर्छ त्यति छिटो डाटा पुर्याउन सकेन हो। त्यही भएर सिपियुले के गर्यो, अब सिपियु र ऱ्यामको बिचमा अर्को एउटा मेमोरी थपियो, जुन मेमोरीलाई हामी के भन्छौँ? Cache memory. अब यो क्यास मेमोरीले चाहिँ के गर्यो त, सिपियुले नर्मली प्रयोग गरिराख्ने फाइल चाहिँ उसले के गरिदिँदो रहेछ, के गर्दो रहेछ? अलरेडी होल्ड गर्छ, होल्ड गरिराख्छ। तपाईँले नर्मली युज गरिराख्ने फाइल क्या होल्ड गर्छ, अनि जब सिपियुलाई चाहिन्छ त्यति बेला खोल्छ। मान्छे के रहेछ यसरी क्यास मेमोरी भनेको सिपियु र ऱ्यामको बिचमा राखिने मेमोरी हो, जसले के गर्छ? सिपियुलाई छिट्टो डाटा है, डाटा चाहिँ के गर्ने, छिट्टो पठाउने काम भनेको कसले गर्छ? क्यास मेमोरीले। त्यही भएर the memory having fastest data access time is called के रहेछ? Is called cache memory. ल is called के रहेछ? Cache memory. बुझ्यो? Cache memory. The memory having fastest data time is called cache memory. It is placed between CPU and main memory अथवा RAM है, CPU and main memory नै लेख्दिला, मेन मेमोरी। बुझ्यो? अब क्यास मेमोरीको अब डायग्राम कस्तो हुन्छ? ए बनाउने हो के CPU, यो के हो? CPU हो। अनि त्यस पछाडि यो CPU भने यो के मेमोरी? Main memory. अब के गर्ने? यो के रहेछ? Main memory. अब यसरी CPU र मेन मेमोरीको बिचमा चाहिँ कुन मेमोरी राखिन्छ? कुन मेमोरी? क्यास मेमोरी भनेर। कुन मेमोरी रहेछ? CPU र मेन मेमोरीको बिचमा चाहिँ कुन मेमोरी राखिन्छ? Cache memory. हजुरले बुझ्ने तरिकाको यति। क्लियर एभ्रिवान? बुझ्यो? अब क्यास मेमोरी भनेको अप्टिकल डिस्कको कुरा पनि बुझ्यो, म्याग्नेटिक डिस्कको कुरा पनि बुझ्यो, अनि क्यास मेमोरीहरूका कुरा पनि बुझ्यौँ। क्लियर? केही प्रब्लम ल कसैलाई केही छ मेमोरीमा अरू कुरा? इनपुट दिने बेलामा नि सुरुमा जस्तो हजुरले यसो गर्ने नि, एमएस वर्ड खोल्नु भएको छ अनि एमएस वर्डमा फाइलहरू बनाउनुहुन्छ नि, अनि त्यो एमएस वर्डमा फाइल बनाउँदा त्यहाँ new, open, save, save as हुन्छ कि हुँदैन? अनि यो ओपनमा गएर खोल्दा अलरेडी के गरेको हुन्छ होइन त? तपाईँले नर्मली खोलिराख्ने फाइल अलरेडी बसेको हुन्छ कि हुँदैन? वर्ड फाइल, एक्सेल फाइलमा तपाईँले नर्मली फाइलहरू बनाइराख्नुहुन्छ, खोलिराख्नुहुन्छ है। अनि त्यस पछाडि खोलिराख्दाखेरि चाहिँ के हुन्छ? खोलिराख्दा चाहिँ के हुन्छ भन्दा त्यो खोलेको फाइलहरू चाहिँ अलरेडी क्यासले राख्छ। भनेको तपाईँले वर्ड फाइलमा ओपनमा जानु त, ओपनमा गएर हेर्दाखेरि त्यहाँ खोलेको फाइलहरू चाहिँ अलरेडी बसिरहेको हुन्छ के, जहाँ हजुरले बाहिर गएर हेरिराख्नु पर्दैन। अब क्यास मेमोरीको परिभाषा कसरी लेखौँ त? कसरी लेखौँ? छिटो डाटा प्रसारणको प्रक्रिया छिटो अलिकति मिल्दैन है अलि, अब सबै कुरो नेपालीमा गाह्रो हुन्छ नि। यसरी लेख्ने नि, डाटा सिपियु र मेन मेमोरी, सिपियु र मेन मेमोरी को बिचमा राखिएको डाटा प्रसारणको प्रक्रिया, प्रसारण कस्तो हुन्छ? प्रसारणको प्रक्रिया तीव्र भएको, अब यो ठ्याक्कै यसरी बुझ्नको लागि मात्रै है, भएको मेमोरी। ल भयो, सिपियु र मेन मेमोरीको बिचमा राखिएको अथवा समावेश गरिएको डाटा प्रसारणको प्रक्रिया तीव्र भएको मेमोरीलाई, तीव्र डाटा प्रसारणको प्रक्रिया भएको राखिएको तीव्र डाटा प्रसारणको प्रक्रिया भएको मेमोरीलाई के भनिन्छ? यसरी लेख्ने ल, राखिएको बिचमा समावेश गरिएको, अझै राम्ररी ल, बिचमा समावेश गरिएको, यो मैले अहिलेसम्म यसरी नेपालीमा लेखेको छैन, यसको चाहिँ गरिएको तीव्र डाटा प्रसारणको क्षमता भएको मेमोरीलाई। ल भयो, यति भए चाहिँ सकिन्छ है मेमोरीलाई। अब मैले सबै दोहोऱ्याउन सक्दिनँ है, अब सबै कुरा त कहाँ सकिन्छ त दोहोऱ्याउन, एकचोटि पो भन्ने हो त साथीहरू, गाह्रो हुन्छ नि, धेरै कुरा छ। ल बुझ्यो? ल, the memory having fastest data access time is called cache memory. CPU र मेन मेमोरीको बिचमा समावेश गरिएको तीव्र डाटा प्रसारणको क्षमता भएको मेमोरीलाई क्यास मेमोरी भनिन्छ। बुझ्यो? अब ल, अप्टिकल डिस्क र म्याग्नेटिक डिस्क लास्ट है एकचोटि। ल मानौ यो ऱ्याम हो। अब ऱ्यामले के गर्नुपर्छ? सिपियुलाई डाटा पुर्याउनको लागि एउटा के गर्नुपर्छ? हार्ड डिस्कबाट डाटा माग्नुपर्छ। अनि अर्को नर्मली राख्ने कुन हुन्छ? यो चाहिँ हाम्रो अप्टिकल डिस्क हो अथवा ल सिडी भयो नि। अब यो ऱ्यामले चाहिँ हार्ड डिस्कमा भएका डाटा माग्दा, रिड गर्दा के चुम्बकको माध्यमबाट, चुम्बकबाट रे पठाएर उसले के गर्छ? त्यहाँको डाटा माग्छ भने त्यसलाई म्याग्नेटिक डिस्क। अनि ऱ्यामले यसरी सिडीमा चाहिँ लाइटको माध्यमबाट है, लाइटको रेको माध्यमबाट रिड गर्छ भने त्यसलाई अप्टिकल डिस्क। बुझ्यो? अब क्लियर?
यो सर्ट टर्म हुन्छ, सर्ट टर्म हुन्छ है। ल भयो अब सबै, ल क्लियर। अब सबै कुरामा अल्झिनु परेन है, क्लियर। ल ओके, अब हामीले अब हार्डवेयरको टपिक सक्यौँ। हिजो सफ्टवेयरको डिफरेन्समा पनि मैले सफ्टवेयरको डिटेल कुराहरू बताइहालेको छु। अब हामी पढ्छौँ सफ्टवेयरका टाइप्सहरू। एउटा के सफ्टवेयर छ, एउटा सिस्टम सफ्टवेयर, अर्को के एप्लिकेसन सफ्टवेयर भनेर। ल नेटवर्किङ सिस्टम यो हिजै पढिसकेको छ, हार्डवेयरको फिचर्स। ल कम्प्युटर हार्डवेयर। ल अब अर्को एउटा फर्स्ट लास्ट पोइन्ट झन्डै छुटेको। ल अब के छ, मेमोरीको क्यालकुलेसन भन्छ है। मेमोरीहरू चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्छ है। हेर्नु त 1 बिट भनेको कति, 0 एन्ड 1। ल अब हेर्नु त 1 बिट भनेको कति, 0 एन्ड 1 होइन। अनि त्यस पछाडि कति छ, 1 निबलमा कति बिट, 4 बिट्स। 1 बाइटमा कति बिट, 8 बिट्स। 1 क्यारेक्टरमा 2 बाइट्स। 1 किलोबाइटमा 1024 बाइट्स होइन। अनि 1 मेगाबाइटमा 1024 किलोबाइट होइन। 1 गिगाबाइटमा 1024 MB। अनि त्यसै गरी के छ अर्को, 1 टेराबाइटमा 1024 GB र 1 पेटाबाइटमा 1024 टेराबाइट है। अब खासै अरू चाहिँ अरू पनि छ, एक्जा जेटा भन्ने पनि छ, तर अब खासै त्यति साह्रो सोध्दैन। नर्मल्ली सोध्ने भनेको हामीलाई कतिसम्म, नर्मली सोध्ने भनेको चाहिँ हामीलाई पेटाबाइटसम्म हो क्या। रजिस्टर भनेको चाहिँ यस्तो के, क्यास भन्दा पनि अझै हाई स्पिड भएको मेमोरी चाहिँ रजिस्टर हो के, जुन चाहिँ अलरेडी सिपियु भित्र नै इम्बेड भएको हुन्छ। रजिस्टर मेमोरी भनेको चाहिँ सिपियु भित्रै राखिएको मेमोरी, सिपियु भित्र जस्तो हाम्रो मेमोरी युनिट भनेको थियो नि, सियु एएलयु एमयु भन्ने हुन्छ कि तिनवटा, हिजो म के दिएको थिएँ कि थिएन। अनि एमयु भित्र चाहिँ यो मेमोरी युनिटभित्र चाहिँ के हुन्छ भन्दा यो मेमोरी युनिटको काम भनेको हाम्रो डाटा इन्स्ट्रक्सनलाई सर्ट टर्मको लागि राख्ने हो कि। अनि हो यो सर्ट टर्मको लागि चाहिँ राख्ने चाहिँ मेमोरी, जुन चाहिँ मेमोरीभित्र भएको सबैभन्दा छिट्टो डाटा प्रसारणको प्रक्रिया भएको रजिस्टर के हो। यो क्यास भन्दा पनि अझै लिमिटेड कम डाटा होल्ड गर्ने, के होल्ड गर्ने, डाटा र इन्स्ट्रक्सन, यही कुरा हो है। Register are small high speed storage unit located in the CPU भन्छ के। Register are small high speed storage अथवा memory unit located in CPU, यति कुरा है। बुझ्यो? सिपियु भित्र राखिएको एकदमै के रहेछ, सिपियु भित्र राखिएको एकदमै छिटो डाटा रेस्पोन्स गर्ने अथवा डाटा ट्राभल गर्ने मेमोरीलाई रजिस्टर भन्छ। ल क्लियर? 1 बिट भनेको 0 एन्ड 1 होइन, 1 निबल भनेको 4 बिट्स, 1 बाइट भनेको 8 बिट्स, 1 क्यारेक्टर भनेको 2 बाइट्स, 1 KB kilobyte भनेको 1024 बाइट्स। सकियो एभ्री वान? ल यति भयो भने अब हामी नेक्स्टमा सफ्टवेयरको टपिक फिनिस्ड। यो हार्डवेयरको नै हो। हार्डवेयरको हामीले टाइप्स अफ हार्डवेयर अनि मेमोरी पनि त हार्डवेयरमै पढ्ने हो नि त। ऱ्याम रोम भनेको हार्डवेयरकै हो त, हो हार्डवेयरकै पार्ट भएकोले मेमोरीको पढ्यो हो क्या। ल ओके, अब अर्कोमा लागौँ है। ल अब सफ्टवेयरको डेफिनेसन हिजै पढेको छ, त्यही भएर सफ्टवेयरको हामी के पढ्छौँ, टाइप्स पढ्छौँ है। सफ्टवेयर भनेको set of program in computer system that can be seen but not touch हो कि होइन? के के गर्छ सफ्टवेयर भनेको, टेन्जिबल कि इन्टेन्जिबल कम्पोनेन्ट्स? सफ्टवेयर भनेको टेन्जिबल कम्पोनेन्ट्स कि इन्टेन्जिबल कम्पोनेन्ट्स? गुड। सफ्टवेयर भनेको चाहिँ के हो त, इन्टेन्जिबल कम्पोनेन्ट्स मानिन्छ। सफ्टवेयर भनेको के हो त, इन्टेन्जिबल कम्पोनेन्ट्स मानिन्छ हो कि होइन? ओके, ल अरू केही छ? ल अनि त्यसै गरी नेटवर्किङ सिस्टमबाट पठाउन मिल्छ। केबाट विकास गरिन्छ? कमेन्ट गर्ने, केबाट विकास गरिन्छ सफ्टवेयर? सफ्टवेयर केबाट विकास गरिन्छ? छिट्टो कन्सेप्ट के हो त? सफ्टवेयर केबाट विकास गर्ने हो? गुड। सफ्टवेयरहरू प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर, प्राइमेरी ल्याङ्ग्वेज भनेर पढेको छ, ए प्रोग्रामिङ ल्याङ्ग्वेजबाट सफ्टवेयरहरू डिफाइन गरी के रहेछ, विकास गरिन्छ। ल अब त्यसो भए अब यसका टाइप्सहरू चाहिँ, सफ्टवेयरको त कुरा बुझिहाल्यो, अब सफ्टवेयरका टाइप्सहरू चाहिँ के के छन् त भनेर है। सफ्टवेयरको टाइप्स कतिवटा? दुईवटा। ल एउटा सफ्टवेयरको टाइप्स सफ्टवेयरको टाइप्स कतिवटा? दुईवटा। डिफ्रेन्स बिट्विन लेख्ने जस्तै गरेर है, हिजो हार्डवेयर सफ्टवेयर जस्तै एउटा सफ्टवेयरको टाइप्स के हुन्छ, अहिले यहाँ कन्सेप्ट बुझ्ने अनि मैले यसको ठ्याक्कै डिफ्रेन्स बिट्विन जस्तो लेख्नुपर्छ त्यसकै स्लाइड डिस्प्ले गरौँला है। सिस्टम सफ्टवेयर अनि अर्को के सफ्टवेयर, अर्को छ एप्लिकेसन सफ्टवेयर भनेर। सफ्टवेयर कति टाइप्सको? एउटा सिस्टम सफ्टवेयर, अर्को भनेको एप्लिकेसन सफ्टवेयर। क्लियर? एउटा सिस्टम सफ्टवेयर, अर्को एप्लिकेसन सफ्टवेयर। अब कम्प्युटरमा भएको सिस्टम सफ्टवेयर के हो र एप्लिकेसन सफ्टवेयर के हो त्यो हेरौँ है। कम्प्युटर सिस्टममा भएको सिस्टम सफ्टवेयर के हो, एप्लिकेसन सफ्टवेयर के हो। ल, अब सिस्टम सफ्टवेयर भनेको चाहिँ, सिस्टम सफ्टवेयर भनेको हुँदैन हुँदैन, सिस्टम सफ्टवेयर भित्रै पर्छ है। अब सिस्टम सफ्टवेयर भनेको चाहिँ के रहेछ? सफ्टवेयर जसले के गर्छ भन्दा, सफ्टवेयर जसले के गर्छ, सफ्टवेयर that manage, अहिले बुझ्ने मात्रै है, म्यानेज होइन, त्यस पछाडि अपरेट एन्ड के रहेछ, एन्ड कन्ट्रोल। ल, software that manage, operate and control के? अल कम्प्युटर रिसोर्सेस। ल, all computer resources, computer resources भनेकै के हो त भन्दा सिस्टम सफ्टवेयर। अनि एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ जस्तो मलाई भिडियो हेर्नु पर्यो युट्युब, मलाई च्याटिङ गर्नु पर्यो मेसेन्जर भनेको चाहिँ युजरको रिक्वायरमेन्ट अनुसार, कसको? युजरको रिक्वायरमेन्ट अनुसार काम गर्न प्रयोग गर्ने सफ्टवेयर चाहिँ एप्लिकेसन सफ्टवेयर भनेपछि के रहेछ होइन त? कम्प्युटर। अहिले बुझिराख्ने ल, यसको डिटेल हल्का लेख्दा पनि हुन्छ। यसको डिफ्रेन्स बिट्विन मेन पार्ट मैले देखाउँछु। Software that manage, operate and control all computer resources भनेको के रहेछ? सफ्टवेयर जसले कम्प्युटरमा भएका सम्पूर्ण स्रोतहरूलाई के गर्छ? व्यवस्थापन गर्छ, सञ्चालन र नियन्त्रण गर्छ, त्यसलाई सिस्टम सफ्टवेयर भनिन्छ। र प्रयोगकर्ताको आवश्यकता अनुसार कार्य सम्पादन गर्ने सफ्टवेयरलाई के भनिन्छ? एप्लिकेसन सफ्टवेयर भनिन्छ। क्लियर? त्यही भएर सामान्य भाषामा सिस्टम सफ्टवेयर कसको लागि बनाएको? सिस्टम सफ्टवेयर कम्प्युटरको लागि बनाएको र सामान्य भाषा एप्लिकेसन सफ्टवेयर कसको लागि बनाएको? युजरको लागि। अब यहाँ अर्को बुझ्ने कुरा चाहिँ के हो त भन्दाखेरि अब सिस्टम सफ्टवेयरले के गर्छ हेर्ने त? म्यानेज गर्छ, अपरेट गर्छ, कन्ट्रोल व्यवस्थापन गर्छ, सञ्चालन गर्छ, नियन्त्रण गर्छ, धेरै प्रकारको काम गर्छ कि गर्दैन हो? सिस्टम सफ्टवेयरले धेरै प्रकारको काम गर्ने भएकोले यसलाई चाहिँ हामी के भन्छौँ? जेनरल पर्पोज सफ्टवेयर भन्छौँ। के भनिन्छ रे? जेनरल पर्पोज सफ्टवेयर। के भनिन्छ? जेनरल पर्पोज सफ्टवेयर भनिन्छ। अनि त्यस पछाडि एप्लिकेसन सफ्टवेयरले चाहिँ जस्तो मानौ हेर्ने त युट्युब के सफ्टवेयर भयो? युट्युब के सफ्टवेयर? Application software. किन? किन भन्दा यसको काम भनेको भिडियो देखाउनु, भिडियो कसले हेर्छ? युजरले हेर्छ। भनेपछि युजरको आवश्यकता हो नि त। के त युट्युब कम्प्युटरमा इन्स्टल नगर्दा कम्प्युटर नचल्ने भन्ने त हुँदैन, तर मलाई भिडियो हेर्न आवश्यक त के हो त? युट्युब। भनेपछि युट्युब त मेरो आवश्यकता अनुसार भएकोले application software. Messenger application software किन? मेरो आवश्यकता हो, कम्प्युटरको आवश्यकता हो मेसेन्जर होइन। भनेपछि यसरी जुन हामीले प्रयोग गर्ने हाम्रो आवश्यकता अनुसार प्रयोग गर्ने एप्लिकेसन सफ्टवेयरहरू छन्, जस्तो युट्युब, मेसेन्जर होइन, क्यान्डी क्रस, टिकटक, फेसबुक, सबै हाम्रा के हुन्? एप्लिकेसन सफ्टवेयर हुन्। अब मलाई भन्ने त युट्युबले वर्डको काम गर्न सक्छ? युट्युबले वर्डको काम गर्न सक्छ? सक्दैन। मेसेन्जरले युट्युबको काम गर्न सक्छ? सक्दैन। भन्न खोजेको हरेक सफ्टवेयरहरूको चाहिँ एक एकवटा के हुन्छ? काम गर्ने विशेषता हुन्छन्। युट्युबको आफ्नै विशेषता छ, यानि कि मेसेन्जरको आफ्नै विशेषता छ, एमएस वर्डको आफ्नै विशेषता छ। त्यो भनेको हरेक एप्लिकेसन सफ्टवेयरले एउटा एउटा मात्रै काम गर्न सक्ने भएकोले एप्लिकेसन सफ्टवेयरलाई चाहिँ के भनिन्छ? स्पेसल पर्पोज सफ्टवेयर भनिन्छ। क्लियर? एप्लिकेसन सफ्टवेयरलाई के भनिँदो रहेछ? स्पेसल पर्पोज सफ्टवेयर भनिन्छ। अब मलाई भन्ने, सिस्टम सफ्टवेयरलाई सञ्चालन हुन अरू सफ्टवेयर चाहिन्छ? सिस्टम सफ्टवेयरलाई एक्जिक्युट गर्नु पर्यो भने मलाई अरू सफ्टवेयरको आवश्यकता पर्छ कि पर्दैन? कमेन्ट गर्ने त। मलाई सिस्टम सफ्टवेयरलाई सञ्चालन गर्नु पर्यो भने अरू सफ्टवेयरको आवश्यकता पर्छ कि पर्दैन? हो, पर्दैन। सिस्टम सफ्टवेयरलाई सञ्चालन हुन अरू कुनै सफ्टवेयरको आवश्यकता पर्दैन, त्यही भएर यो आफै सञ्चालन हुन्छ। त्यही भएर यो चाहिँ कस्तो सफ्टवेयर? इन्डिपेन्डेन्ट। कस्तो सफ्टवेयर? Independent software.
तर एप्लिकेसन सफ्टवेयर सञ्चालन हुन, जस्तो मैले युट्युब चलाउन के गर्छु, गुगल प्ले स्टोर अथवा आइफोन छ भने एप स्टोरमा गएर मैले मेरो एप्लिकेसन सफ्टवेयर डाउनलोड गर्छु। डाउनलोड गरेर मात्रै हुन्छ त? हुँदैन नि, त्यसलाई इन्स्टल पनि गर्नुपर्छ। डाउनलोड गरेर मात्रै हुन्न, इन्स्टल गर्नुपर्छ। इन्स्टल गर्नुपर्छ भनेको कहाँ लगेर राखेको? System software। त्यही भएर एप्लिकेसन सफ्टवेयर सञ्चालन हुन अनिवार्य को चाहियो? System software। त्यही भएर यो चाहिँ कस्तो सफ्टवेयर भयो? डिपेन्डेन्ट सफ्टवेयर भयो। के भयो? डिपेन्डेन्ट सफ्टवेयर। भनेपछि कम्प्युटर प्रणालीमा भएका सबै स्रोतहरूलाई व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने सफ्टवेयर भनेको सिस्टम सफ्टवेयर। प्रयोगकर्ताको आवश्यकता अनुसार कार्य सम्पादन गर्ने सफ्टवेयर भनेको एप्लिकेसन सफ्टवेयर। सिस्टम सफ्टवेयरले कम्प्युटरमा भएको यो व्यवस्थापन, सञ्चालन, नियन्त्रण गर्यो, धेरै काम गर्ने भएकोले जेनरल। एप्लिकेसन सफ्टवेयरमा हरेक एप्लिकेसन सफ्टवेयरका एक एकवटा विशेषता हुन्छन्, उनीहरूले एकभन्दा बढी काम गर्न सक्दैनन्, त्यही भएर special purpose software। System software सञ्चालन हुन अरू सफ्टवेयर चाहिन्छ? चाहिँदैन, त्यही भएर इन्डिपेन्डेन्ट सफ्टवेयर। अनि एप्लिकेसन सफ्टवेयर सञ्चालन हुन अरू सफ्टवेयर चाहिन्छ कि चाहिँदैन? सिस्टम सफ्टवेयर चाहियो, त्यही भएर डिपेन्डेन्ट सफ्टवेयर। अब सफ्टवेयर के गरिन्छ? डेभलप गरिन्छ कि म्यानुफ्याक्चर गरिन्छ? ल, सफ्टवेयर हामीले डेभलप गर्ने अथवा विकास गर्ने हो कि म्यानुफ्याक्चर गर्ने, उत्पादन गर्ने? अभियसली सफ्टवेयरलाई हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? डेभलप गर्नुपर्छ। केबाट डेभलप गर्नुपर्छ? केबाट डेभलप गर्नुपर्छ सफ्टवेयरहरू? सफ्टवेयरहरू केबाट डेभलप गर्नुपर्छ? प्रोग्रामिङ ल्याङ्ग्वेज प्रयोग गरेर गर्नुपर्छ। हो, त्यसो भए यहाँ हेर्ने के रहेछ भन्दा मानौ सफ्टवेयर कति टाइप्सको? सफ्टवेयरहरू के बुझ्ने यहाँ सफ्टवेयर केबाट बन्छ, केबाट विकास गरिन्छ? प्रोग्रामिङ ल्याङ्ग्वेजबाट विकास गरिन्छ, ठिक छ। सफ्टवेयरहरू केबाट विकास गरिन्छ? Programming language। अनि त्यस पछाडि सफ्टवेयर कति टाइप्सको? सफ्टवेयर कति टाइप्सको हुन्छ? एउटा सफ्टवेयरको टाइप्स भनेको के हो? एउटा सिस्टम। अनि अर्को सफ्टवेयरको टाइप्स भनेको के रहेछ? एप्लिकेसन। अनि प्रोग्रामिङ ल्याङ्ग्वेजको टाइप्स पनि कति हुन्छ? दुईवटा पढेको छ नि हामीले। एउटा के हुन्छ? एउटा हाई लेभल, अनि अर्को के हुन्छ? लो लेभल हो। एउटा हाई लेभल, अर्को लो लेभल हो। अब यहाँ मध्ये हेर्ने त के रहेछ भन्दा प्रोग्रामिङ ल्याङ्ग्वेज पनि दुई टाइप्सको, सिस्टम सफ्टवेयर पनि दुई टाइप्सको। अब त्यसो भए सरी सफ्टवेयर पनि दुई टाइप्सको। अब यहाँ मध्ये एप्लिकेसन सफ्टवेयर बनाउन के बनाउन, सरी है, अनि सफ्टवेयर यहाँ के छैन है, मैले त्यो उ भयो के, सफ्टवेयर केबाट बन्छ रे? प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बन्छ। केबाट? प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बन्छ। सफ्टवेयर भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बन्ने हो। प्रोग्रामिङ ल्याङ्ग्वेज कति टाइप्सको? दुई टाइप्सको। एउटा के? एउटा हाई लेभल हो, अनि अर्को के छ? अर्को छ हाम्रो लो लेभल। अनि त्यस पछाडि सफ्टवेयरको टाइप्स पनि कतिवटा? दुईवटा। एउटा के थियो? एउटा सिस्टम हो किन, एउटा सिस्टम सफ्टवेयर, अनि अर्को के थियो? एप्लिकेसन हो। अब यसरी के रहेछ भन्दा अब सफ्टवेयरमा चाहिँ अब एप्लिकेसन सफ्टवेयर बनाउनलाई त एप्लिकेसन सफ्टवेयर बनाउन कुन ल्याङ्ग्वेज? हाई लेभल हो भने सिस्टम सफ्टवेयर बनाउन कुन ल्याङ्ग्वेज? लो लेभल। बुझ्यो? भनेपछि सफ्टवेयर प्रोग्रामिङ ल्याङ्ग्वेजबाट बन्छ। सफ्टवेयरको टाइप्स पनि दुईटा, ल्याङ्ग्वेजको टाइप्स पनि दुईटा, जसमध्ये ल्याङ्ग्वेज दुईटा हाई लेभल र लो लेभल, सफ्टवेयरको टाइप्सको दुईटा, सिस्टम सफ्टवेयर र एप्लिकेसन सफ्टवेयर। जसमा एप्लिकेसन सफ्टवेयर विकास गर्न हाई लेभल हो भने सिस्टम सफ्टवेयर विकास गर्न लो लेभल ल्याङ्ग्वेज हुँदैछ। क्लियर एभ्रिवान? बुझ्यो? ओके, ल अब यही कुरालाई यतापट्टि हेर्ने त। अब यसलाई बनाउन के चाहियो? सिस्टम सफ्टवेयर बनाउन के चाहियो? सिस्टम सफ्टवेयर बनाउन लो लेभल ल्याङ्ग्वेज के चाहिन्छ? लो लेभल ल्याङ्ग्वेज चाहिन्छ भने एप्लिकेसन सफ्टवेयर बनाउन चाहिँ अथवा विकास गर्न के चाहियो? हाई लेभल ल्याङ्ग्वेज चाहियो। क्लियर? ओके, अब अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा भने अब हेर्ने त, अब हाम्रो अर्को भनेको के छ? System software। अब यहाँ हेर्ने, सुरुमा युजरले कुन सफ्टवेयर चलाउँछ? युजरले चलाउने सफ्टवेयर कुन हो? युजरले चलाउने सफ्टवेयर भनेको एप्लिकेसन सफ्टवेयर हो किन? अनि एप्लिकेसन सफ्टवेयर कहाँ सञ्चालन गरिन्छ? कहाँ इन्स्टल गरेर, युट्युबलाई कहाँ इन्स्टल गरेर चलाइन्छ भन्दा सिस्टम सफ्टवेयरमा चलाइन्छ।
हो। अनि सिस्टम सफ्टवेयर कोसँग कोअर्डिनेट हुन्छ? हार्डवेयरमा। हिजो हामीले के पढेको थियो? सफ्टवेयरले युजरले युजर र हार्डवेयर बिच समन्वय गराउने काम कसले गर्छ? सफ्टवेयरले भने हो नि। सफ्टवेयरको काम युजर र हार्डवेयर। सफ्टवेयरको टाइप्समा के के? एउटा एप्लिकेसन, अर्को सिस्टम। भनेपछि के रहेछ हेर्ने त, के रहेछ भन्दा अब सिस्टम सफ्टवेयरले चाहिँ यहाँनिर त सिस्टम सफ्टवेयरले कसलाई गर्यो? युजर र हार्डवेयर दुवैलाई कोअर्डिनेसन गर्यो भने एप्लिकेसन सफ्टवेयरले कसलाई मात्रै कोअर्डिनेसन गर्छ? युजरलाई। भनेपछि सिस्टम सफ्टवेयरले हार्डवेयरलाई पनि युजरलाई पनि कोअर्डिनेसन गर्छ भने एप्लिकेसन सफ्टवेयरले कसलाई मात्रै कोअर्डिनेसन गर्छ? युजरलाई हो। त्यही कुरा लेख्ने। यसले के गर्छ? कोअर्डिनेट विथ बोथ है। कोअर्डिनेट कसलाई? कोअर्डिनेट कसलाई? User and hardware, user and hardware। अनि यसले चाहिँ कोअर्डिनेट कसलाई? कोअर्डिनेट टु कसलाई? टु युजर ओन्ली है। Coordinate user only. Clear everyone? ल, अब त्यस पछाडि बुझ्यो यहाँसम्म? केही प्रब्लम? एकदम ध्यान दिने, सोध्छ क्वेसन। अब ल यहाँ मलाई भन्ने, अब सिस्टम सफ्टवेयर पहिले इन्स्टल भएर आएको हुन्छ कि युजरले इन्स्टल गर्नुपर्छ? सिस्टम सफ्टवेयर पहिले इन्स्टल हुन्छ कि युजरले इन्स्टल गर्नुपर्छ? सिस्टम सफ्टवेयर पहिले इन्स्टल भएको हुन्छ कि युजरले इन्स्टल गर्नुपर्छ? हो, सिस्टम सफ्टवेयर भनेको चाहिँ के हुन्छ? पहिले इन्स्टल भएको हुन्छ। किन? सिस्टम सफ्टवेयर भनेको चाहिँ के हुन्छ? पहिले इन्स्टल हुन्छ, यानि कि प्रि इन्स्टलेड भनेर के हुन्छ? प्रि इन्स्टलेड भनेको पहिले इन्स्टल गरिएको हुन्छ भने एप्लिकेसन सफ्टवेयर चाहिँ लेटर इन्स्टलेड भनेको युजरले आवश्यकता अनुसार इन्स्टल गर्ने हो। कसको आवश्यकता अनुसार? युजरको रिक्वायरमेन्ट। चाहिँ सिस्टम सफ्टवेयर प्रि इन्स्टलेड हो, एप्लिकेसन सफ्टवेयर चाहिँ युजरले पछि आफ्नो आवश्यकता अनुसार के गर्ने हो? इन्स्टल गर्ने। ठिक छ, बुझ्यो कि बुझिएन? हो, system software pre installed, application software later installed। अब यहाँ मध्ये सिस्टम सफ्टवेयरलाई धेरै मेमोरी कि एप्लिकेसन सफ्टवेयरलाई धेरै मेमोरी? कसलाई धेरै मेमोरी चाहिन्छ? सिस्टम सफ्टवेयरलाई चाहिन्छ कि एप्लिकेसन सफ्टवेयरलाई? कसलाई? हो, सिस्टम सफ्टवेयरलाई धेरै मेमोरी स्पेस चाहिन्छ। हो किन? के को रूपमा? सिस्टम सफ्टवेयरलाई जिबीको रूपमा मेमोरी आवश्यकता पर्छ भने एप्लिकेसन सफ्टवेयरलाई केबी अर एमबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। हो, बुझ्यो कि बुझेन? सिस्टम सफ्टवेयर जिबीको रूपमा मेमोरी आवश्यकता पर्छ अनि त्यस पछाडि एप्लिकेसन सफ्टवेयर केबी वा एमबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। अब लास्ट वान, यसको के पढ्ने हो? यसको टाइप्स लेख्ने अनि यसको पनि टाइप्स लेख्ने। क्वेसन आयो भने यसरी आउँछ होला। क्लियर एभ्रिवान? डिफरेन्स बिट्विन सोध्ला। अब एकचोटि अस्ति कृषि विकास ब्याङ्कमा "Write down the features of application software" भनेको छ। के भनेको छ? फिचर्स। अब फिचर्स लेख्ने भनेको यही हो, यो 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 लेख्ने हो। अनि फिचर्स अफ भोलिको दिनमा सिस्टम सफ्टवेयर लेख भन्यो भने यो लेख्ने। ठिक छ। अब एकचोटि क्वेसन राष्ट्र वाणिज्य ब्याङ्कमा "Write down the difference between operating system and application software" भन्छ नि, होइन? हो, एन्सर लेख्ने कुरा यही हो है। Software that manage, operate and control all computer resources is called OS. It is general purpose. यसरी सेम सार्ने। यदि सिस्टम सफ्टवेयर दिए पनि, अपरेटिङ सिस्टम दिए पनि लेख्ने कुरा के हुन्छ? सेम हुन्छ है। ठिक छ, बुझ्यो? कहिलेकाहीँ सिस्टम सफ्टवेयर भन्यो अथवा डिफ्रेन्सिएट बिट्विन ओएस सोधेको छ है यो राष्ट्र वाणिज्य ब्याङ्कमा 7 मार्क्समा। "Write down the difference between operating system and application software" भन्छ। लेख्ने कुरा के हो? सेम। क्लियर एभ्रिवान? केही प्रब्लम? बुझ्यो? ठिक छ, मजा आइरहेछ कि छैन? क्लास कस्तो भइरहेछ? बुझिएको छ कि कम्प्युटर त के हो के हो भएको छ? सुरु सुरुमा अलिक गाह्रो गाह्रो हुनसक्छ, नयाँ सब्जेक्ट छ, आत्तिनु पर्दैन है। मिहिनेत त गर्नु पर्यो, तर थोरै मिहिनेतमा पनि धेरै मार्क्स आउने टपिकै हो। राष्ट्र वाणिज्य ब्याङ्कमा जति म्याथ हो, जति एक्ट हो, होइन, त्योभन्दा के रहेछ, त्योभन्दा कम मिहिनेत गरेर चाहिँ मार्क्स आउने टपिकै हो है। ल ल, अब यही कुरालाई हेर्ने त। ल, अब त्यस पछाडि यसको चाहिँ ल, अब यही कुरालाई ल, अब डिफरेन्स बिट्विन हेर्ने त, त्यही कुरा चाहिँ सिस्टम सफ्टवेयर भनेको अपरेटिङ सिस्टम होइन, तर भूमिका चाहिँ अपरेटिङ सिस्टमले सिस्टम सफ्टवेयरको निर्वाह गर्ने हो कि किनभने अघि डेफिनेसन, सिस्टम सफ्टवेयर भनेको software that manage, operate and control all computer resources. Software perform, अघिकै कुरा छैन त, अलिकति के गरेको ल्याङ्ग्वेजमा लेखिदिएको मात्रै हो है। Software perform, software that perform specific task according to user requirements. Purpose, perform multiple task, so it is general purpose software. त्यही छ कि छैन? Perform only one task, so it is special purpose required. Do not require any other software to execute, so it is independent. The required application software to require, sorry, require system software to execute, so it is dependent. Developed by using kun language? Low level. Developed by using kun language? High level. Helps to coordinate with both user and hardware. Helps to coordinate only with user. Require more memory space like in GB. Less memory space like in KB or MB. बुझ्यो? अहिले जे लेखेको कुरा त्यही हो, ल्याङ्ग्वेजमा लेखेको छ कि छैन? हो, क्लियर? ल्याङ्ग्वेज प्यारामिटर नलेखे पनि हुन्छ, आफ्नो खुसी हो है त्यो चाहिँ। तर लेखे राम्रो, लेख्न जबरजस्ती चाहिँ नलेख्ने क्या। कसैले के गरे हुन्छ, प्यारामिटरमा बेग्लै पोइन्ट अनि भित्रले अर्को लेख्ने पोइन्ट बेग्लै, त्यो कन्फिडेन्स छ मिलाउन सक्छु, यहाँ जे हो त्यो लेख्न सकिन्छ भने लेख्ने, होइन नलेख्ने है त्यो चाहिँ। ल भयो, clear? Clear everyone? Difference between system software, application software भयो। ओके, अब यही कुरालाई नेपालीमा हेर्ने त। ल क्लास नछोड्नु है, क्लास पढुन्जेल कम्प्युटर जति आफूले पढिन्छ नि क्लासमा गर्दा राम्रो उ गर्नुपर्छ, ल नलेखेर त्यसो हुँदैन। ल अब नेपालीमा सिस्टम सफ्टवेयर कम्प्युटर प्रणालीमा भएका सम्पूर्ण स्रोतहरूलाई व्यवस्थापन, सञ्चालन र नियन्त्रण गर्ने सफ्टवेयर, प्रयोगकर्ताको आवश्यकता अनुसार निश्चित प्रकारको कार्य सम्पादन गर्ने सफ्टवेयर, धेरै प्रकारका कार्यहरू सम्पादन गर्ने हुँदा जेनरल पर्पोज भनिन्छ। निश्चित प्रकारको कार्य सम्पादन गर्ने हुँदा स्पेसल पर्पोज सफ्टवेयर भनिन्छ। सञ्चालनका लागि अन्य सफ्टवेयरको आवश्यकता नपर्ने भएकाले यसलाई इन्डिपेन्डेन्ट सफ्टवेयर भनिन्छ। सञ्चालनका लागि सिस्टम सफ्टवेयर आवश्यकता पर्ने भएकाले डिपेन्डेन्ट सफ्टवेयर भनिन्छ। विकास गर्न लो लेभल ल्याङ्ग्वेज प्रयोग गरिन्छ, विकास गर्न हाई लेभल ल्याङ्ग्वेज प्रयोग गरिन्छ। प्रयोगकर्ता र हार्डवेयर दुवै बीच समन्वय गर्दछ, प्रयोगकर्तासँग मात्रै समन्वय गर्दछ। सञ्चालनका लागि जीबीको रूपमा मेमोरी आवश्यकता पर्छ, सञ्चालनका लागि केबी वा एमबीको रूपमा मेमोरी आवश्यकता पर्दछ। अनि प्रकार क्लियर। अब यो चाहिँ लेख्दाखेरि सिस्टम सफ्टवेयरलाई मेरो फोटो आउँदैन होला, मैले अनै गरेको छैन क्यामेरा, मेरो क्यामेरा अनै छैन। ल ओके, टाइप्स चाहिँ OS, device driver, BIOS, utility software. ए इक्जाम्पल होइन के, टाइप्स हुन्छ कहाँ इक्जाम्पल। ल इक्जाम्पल लेखे पनि हुन्छ होला। मेरो फोटो आउँछ अरे, आउँदैन होला, आउँदैछ अरे, कहाँबाट आयो त्यो? मैले भिडियो अन गरेँ, यताबाट आएको होला। ल आएको छैन होला। मेरो नाम सन्दीप पोखरेल, थाहा छैन? सन्दीप सर, मेरो नाम सन्दीप पोखरेल है। मैले हजुरलाई कम्प्युटरको पाठ सूचना तथा सञ्चार प्रविधिको खण्डको सहजीकरण गर्छु। SANDIP। हजुरले फेसबुक पेज पनि छ है मेरो, सन्दीप सर भनेर, सन्दीप सर फेसबुक पेजमा सन्दीप पोखरेल सर गरे पनि हुन्छ होला। फिजिकलमा पनि मेरो हुन्छ, फिजिकलमा उडानमै हो है, फिजिकलमा पनि मेरो क्लास उडानमै हो। ल नेपालीमा इङ्ग्लिसमा यो भयो, अर्को नेपालीमा यो। हो यस, हो IT पढे हो। ल ओके ओके, सबै त्यो हल्का छ एम्बिसन सेम्बिसन, तर धेरै टाइम दिने उडानमा है। ल क्लियर? ओके। ल अब सिस्टम सफ्टवेयरको टाइप्स कति बढ्यो, सिस्टम सफ्टवेयरका प्रकारहरू पढ्ने है। ल ओके, आज यति गरौँ है त। ल धेरै नै होला। कम्प्युटर अपरेटरलाई पनि पढाउँछु, कम्प्युटर अपरेटरलाई पनि पढाउँछु। मेरो घर सङ्खुवासभा, अब धनकुटा भन्नुभयो, मेरो घर अब सोधिहाल्नु भयो, सङ्खुवासभा हो है। अब क्लासमा पर्सनल कुरा त गर्नु नहुने हो। ओके ल, घर सङ्खुवासभा, नाम सन्दीप पोखरेल। ल है त, कोही सङ्खुवासभाले हुनुहुन्छ? पूर्व मेरो घर।
आज यति गरौँ है त।
ओके, ल सक्यो गुरु?
सक्यो सर।
हस् हस्, thank you so much sir, thank you. ल साथीहरूलाई थोरै एकैछिन बस्नु ल, एक दुई मिनट। हुन त के के काम होला, काम जान भएको साथीहरू जानुहोस्, जसको काम छैन एकछिन।
सर, हजुरले होस्ट गर्नु त।
ए ओके सर, बस्नु ल, मैले होस्ट गरिहालेँ, 10 मिनट हजुरले इन्ड गर्दाखेरि। ल गुरु भयो, मैले रेकर्डलाई नै स्टप गर्छौँ अनि मैले एकैछिन पज गरेर गरिहालेँ। Pause, stop record.